दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा ज्ञानेन्द्र शाही रवि लामिछानेको बारेमा बोलेको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताले सहकारी क्षेत्रमा गरेको ठगीले लाखौं नेपालीको कमाई जोखिममा परेको बताएका छन्। बचतकर्ताको बिचल्ली र सुकुम्बासी बन्ने अवस्था आउँदा समेत दोषीहरूले उन्मुक्ति पाइरहेको उनले बताएका छन्। शाहीले काङ्ग्रेस र एमालेका सहकारी ठगहरूलाई कहिले कारागार हाल्ने भन्दै गृहमन्त्री रमेश लेखकलाई प्रश्न गरेका छन्। ज्ञानेन्द्र शाहीले आज लेखेका छन्, गृहमन्त्रीज्यू, काङ्ग्रेस र एमालेका सहकारी ठगहरूलाई कहिले कारागार हाल्नुहुन्छ? गृहमन्त्रीज्यू, तपाईँको नियतमाथि नै गम्भीर प्रश्न उठ्न थालेको छ। यो केवल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको व्यक्तिगत विषय मात्रै नभई नेपालका धेरै कैदीबन्दीले भोगिरहेको यथार्थ भएको शाहीले बताएका छन्। त्यस्तै रासोपा सभापति रवि लामिछानेले 14 जेठमै स्थानान्तरणको अनुमति पाऊँ भनेर कारागारमा निवेदन दिएका थिए। उक्त निवेदन कारागारले जिल्ला अदालत रूपन्देहीमा पठाएको थियो। 16 जेठमा न्यायाधीश अशोक कुमार बस्नेतको इजलासले लामिछानेको मन्जुरी भएमा उनलाई काठमाडौँ उपत्यकामा कारागारमा स्थानान्तरण गर्न अनुमति प्रदान गरेको थियो। तर अदालतले अनुमति दिए पनि गृहमन्त्री रमेश लेखकको दबावमा कारागार विभागले लामिछानेलाई स्थानान्तरण गरेन। गृह प्रशासनले अदालतको आदेश समेत उल्लङ्घन गरेको छ। अदालतबाट अड्डा सार अनुमति पाएको 2 महिनासम्म लामिछाने भैरहवा कारागारमै छन्। त्यस्तै अर्को समाचार, आफ्नै कोठामा मृत भेटिएकी कञ्चनपुरको बेलडाँडी नगरपालिका 2 सिंहपाल टोलकी सम्झना भट्टको अन्त्येष्टि गरिएको छ। 18 साउनमा 17 वर्षीय सम्झना झुन्डिएको अवस्थामा मृत्यु भएको अवस्थामा उनी फेला परेकी थिइन्। माइती पक्षले आत्महत्या नभई हत्या भएको सबैमाथि छानबिन गरेर दोषीलाई उपर कारबाहीको माग अघि सारी आइरहेका थिए। बिहिबार पोस्टमार्टम गरेर शुक्रबार बिहान महाकाली नदीमा उनको अन्त्येष्टि गरिएको छ। सम्झनाको माइती पक्षका आफन्त जयराम भट्टले धार्मिक परम्परा अनुसार घर पक्षले महाकाली नदीमा अन्त्येष्टि गरेको बताएका छन्। उनका अनुसार सम्झनालाई दुःख दिने, कुटपिट गर्ने श्रीमान पवन, ससुरा हरि, सासू किरण र दिदी सासू दिपालाई पक्राउ गरेर घटनाको सत्य तथ्य छानबिन गर्न प्रहरीले आश्वासन दिएपछि अन्त्येष्टि गरिएको उनले बताएका छन्। त्यस्तै अर्को समाचार, हमास समूहको अपहरणपछि प्यालेस्टाइनको गाजामा बेपत्ता पारिएका भीमदत्त नगरपालिका 3 का कञ्चनपुरका विपिन जोशीको परिवार इजरायल आउने भएका छन्। विपिनकी आमा र बहिनी अर्को साता इजरायल आउने निश्चित भएको इजरायल स्थित नेपाली दूतावासले पुष्टि गरेको छ। उनीहरूले विपिन अपहरणमा परेको तथा 10 नेपाली ज्यान गुमाएको इजरायलको दक्षिण क्षेत्र अलुमिम किबुज भ्रमण गर्ने र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु लगायत उच्च अधिकारीहरूसँग भेट गर्ने कार्यक्रम रहेको छ। अर्को साता उनीहरू विपिनकी आमा र बहिनी आउने जानकारी पाएको छु। जासदुर पण्डितले तेल अभिभमा नयाँ पत्रिकासँग भने थप विवरण आइपुगेको छैन। हमासको हमलामा 10 नेपालीले ज्यान गुमाएको र विपिन अपहरणमा परेको ठाउँ अलुमिम अहिले पनि उजाड र सुनसान छ। दर्शकवृन्द, त्यस्तै अर्को समाचार, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले छिमेकी राष्ट्र भारतको उत्तराखण्डमा आएको बाढीमा परी हराएका भनिएका नेपाली नागरिकहरूको खोजी र उद्धारको लागि कूटनीतिक पहल सुरु भइसकेको बताएकी छिन्। सोमबार बाढीमा परेर केही नेपालीहरू बेपत्ता भएका छन्। समाचारहरू आए लगत्तै उनीहरूको खोजी र उद्धारको लागि कूटनीतिक पहलहरू सुरु भइसकेको उनले बताएकी छन्। बाढीमा परेर नेपाली नागरिक पनि बेपत्ता भएको खबरले आफू निकै दुखी भएको बताउँदै परराष्ट्र मन्त्री डाक्टर राणाले उनीहरूको खोजी र उद्धारको लागि नेपाल सरकारले कूटनीतिक पहल थालेको सामाजिक सञ्जाल मार्फत बताएकी छिन्। दर्शकवृन्द, त्यस्तै अर्को समाचार, पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढ सडक खण्ड पुनः अवरुद्ध बनेको छ। नवलपरासी पूर्वको विनय त्रिवेणी गाउँपालिका 2 दाउन्ने खण्डमा वर्षाले सडक चिप्लो भएपछि सवारी साधन अवरुद्ध बनेका छन्। दाउन्नेको 65 मोड नजिकै वर्षाको कारण सडक हिलो र चिप्लो भई गाडीहरू फसेकाले आवागमन बन्द गरिएको जिल्ला प्रहरी कार्यालय नवलपरासीका पूर्वका प्रहरी उपरीक्षक यादव ढकालले जानकारी दिनुभएको छ।
सोमबार बिहानदेखि अवरुद्ध भएको दाउन्ने सडक खण्ड केही समय सञ्चालन हुन्छ अनि फेरि पनि अवरुद्ध हुन्छ। यसरी दिनौँजसो आवतजावत भइरहेको छ। आज बिहानदेखि पनि सडक पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले हामीलाई जानकारी दिनुभएको छ। त्यस्तै रजतपट कार्यक्रम सञ्चालक फिल्मी पत्रकार प्रकाश सुवेदीमाथि बार्गेनिङ गरेको आरोप लागेको छ। रकम दिएको आधारमा फिल्मको प्रमोसन गर्ने र रकम नदिए निर्माण टिम लगानीकर्ताको चलचित्र हत्या गर्ने गरेको गम्भीर आरोप उनीमाथि लागेको छ। नेपाली फिल्म उद्योगमा सर्वाधिक कमाई गरेको पूर्णबहादुरको सारङ्गीका निर्माता विनोद पौडेलले सामाजिक सञ्जाल मार्फत सुवेदीलाई उक्त आरोप लगाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हाम्रो अभिमन्यु चलचित्रको मिडियाको अर्डिनेटसँग रजतपट टिमले प्रमोसनको लागि पैसा छुट्याएको छ कि छैन भनेपछि मैले हुँदैन भने। चलचित्र राम्रो बनाएको छ, म यो पल्ट पनि रजतपटमा नगर्ने भनेपछि दुश्मनी निकाल्न प्रकाश सुवेदी सरले मेरो बारे हिजोको एपिसोडमा रिपोर्टिङ बनाउनु भएछ। हुन त धेरैजना यस्तो विषय आउँदा डराएर चुप लाग्नुहुन्छ, किनकि भोलि रिलिज भएपछि रिपोर्ट बनाएर फिल्मबारे नराम्रो भनिदिनु होला भनेर, तर मलाई यो कुराको मतलब छैन। त्यही प्रोड्युसरको पैसा लिएर त्यही प्रोड्युसरको खेदो खनेको देखेको छु, उनले भनेका छन्। त्यस्तै नेपाली बजारमा तोलाको सुनको भाउ 2 लाख नजिक पुगेको छ। साताको अन्तिम कारोबार दिन आज शुक्रबार 1000 रुपैयाँले बढेर हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज एक तोलाको सुनको मूल्य 1,79,400 रुपैयाँ कायम भएको छ। बिहिबार एक तोला सुन 1,98,000 रुपैयाँमा कारोबार भइरहेको थियो। सुनको मूल्य बढेसँगै चाँदीको भाउ पनि वृद्धि भएको छ। त्यस्तै अर्को समाचार, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 1 केजी 950 ग्राम कोकिनसहित एक ब्राजिलियन युवती पक्राउ परेकी छिन्। लागु औषध नियन्त्रण ब्युरोले इमिली मिकेलीलाई पक्राउ गरेको छ। नेपालबाट भुटान जान लागेको अवस्थामा प्रस्थान कक्षबाट उनलाई बुधबार पक्राउ गरिएको ब्युरोका सहप्रवक्ता जीवन निरौलाले बताएका छन्। उनले ब्राभित्र लुकाएर कोकिन तस्करी गर्न खोजेको प्रहरीले जनाएको छ। उनी सोही दिन ब्राजिलबाट कतार हुँदै नेपाल आई भुटान जान लागेकी थिइन्। कोकिनलाई तरल बनाएर उनले तस्करीको प्रयास गरेकी हुन्। ब्राभित्र लुकाएर उनले तस्करीको प्रयास गरेकी थिइन्। त्यस्तै सप्तरीको राजगढ गाउँपालिका 2मा प्रहरीले चलाएको गोली लागेर लालु यादवको मृत्युपछि गोली चलाउने प्रहरी इन्सपेक्टरको जिम्मेवारी खोसिएको छ। मध्य प्रदेश प्रहरी कार्यालयका डीआईजी उमा चतुर्वेदीका अनुसार इन्सपेक्टर वीरेन्द्र कुमार यादवलाई तत्कालको लागि जिम्मेवारीबाट मुक्त गरिएको छ। उनले छानबिन समितिको लागि तयारी थालिएको र इन्सपेक्टर यादवलाई जिम्मेवारीबाट हटाएर प्रदेश प्रहरी कार्यालय फिर्ता बोलाइएको जानकारी दिएका छन्। लालु यादव स्थानीय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका हुन्। मंगलबार राति भारततर्फ मदिरा तस्करी भइरहेको सूचनाको आधारमा पुगेको प्रहरी टोलीले गोली चलाउँदा उनको ज्यान गएको थियो। यही साउनको 20 गते भारतको उत्तराखण्ड राज्य अन्तर्गत उत्तरकाशीको हर्षित क्षेत्रमा वर्षापछि आएको भीषण बाढीमा परी जाजरकोट, बाँके, जुम्ला र रुकुमका गरी 18 जनाभन्दा धेरै बेपत्ता भएको आशंका गरिएको छ। भारतको उत्तराखण्डमा गएको भीषण बाढी पहिरोमा परी धादिङका पनि 4 जना बेपत्ता भएका स्थानीय प्रशासनले जनाएको छ। ज्वालामुखी गाउँपालिका 2 काफलपानीका 4 जना उत्तराखण्डको बाढीमा बेपत्ता भएको जानकारी परिवारका सदस्यहरूले गराएका छन्। बेपत्ता हुनेमा ज्वालामुखी गाउँपालिका 2 का काफलपानीका लालबहादुर तामाङ, छोलाम तामाङ, फेलाम तामाङ र सिंहबहादुर तामाङ रहेका छन्। संयुक्त राज्य अमेरिकाले भेनेजुएली राष्ट्रपति निकोलस मदुरोलाई पक्रिन सूचना दिनेको लागि पुरस्कार राशि दोब्बरले बढाएको छ। बीबीसीका अनुसार विश्वकै ठूला लागु औषध कारोबारी मध्ये एक रहेको आरोप लगाउँदै अमेरिकाले उनलाई पक्रिनको लागि सूचना दिने व्यक्तिलाई 5 करोड रुपैयाँ अमेरिकी डलर पुरस्कार दिने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प लामो समयदेखि मदुरोको आलोचक छन्। गत जनवरीमा धाँधलीपूर्ण चुनाव जितेपछि मदुरो राष्ट्रपतिमा निर्वाचित भएका थिए। त्यस्तै अर्को समाचार, काठमाडौँ प्रवेश गर्ने मुख्य राजमार्ग पहिरोले अवरुद्ध भएको छ। धादिङको गल्छी गाउँपालिका 6 जरे खेतमा पहिरो जाँदा काठमाडौँ प्रवेश गर्ने पृथ्वी राजमार्ग अवरुद्ध बनेको छ।
रुखसहितको पहिरो खसेपछि शुक्रबार बिहानैदेखि यो सडक खण्ड दुईतर्फी रूपमै अवरुद्ध भएको प्रहरीले जनाएको छ। पहिरो पन्छ्याउन उपकरण सहित सुरक्षाकर्मी परिचालन गरिएका छन्। पहिरोको कारण काठमाडौँ आउने सवारी साधन गजुरी र काठमाडौँबाट मुगलिनतर्फ आउने सवारी साधन आदमघाट क्षेत्रमा रोकिएका छन्। लगातारको वर्षासँगै राजमार्गका विभिन्न स्थानमा पहिरो खस्ने जोखिम उच्च रहेकाले सतर्क रहन चालक र यात्रुलाई आग्रह गरिएको प्रहरीले जानकारी दिएका छन्।